जब देशमा अहितकारी नेता, नेत्री, सरकारी जागिरी र पदको जिम्मेवारी नभएका घुसखोरीहरूको जन्म हुन्छ अनि जन्म हुँदो रहेछ भगवानको कर्मरूपी मन धारणा गरेका धुर्मुस सुन्तलीहरूको। यो कथाको सुरुवात हुन्छ आजभन्दा 36 वर्ष पहिले सोलुखुम्बु जिल्लाबाट, जहाँ जन्म भयो 2040 असोज 14 गते बोगराज कट्टेल र कमला कट्टेलको घरमा एक देशका असल सपुतको। सानोमा निकै शालीन व्यक्ति, जसलाई परिवारले भगवान नै हो कि भनेर अनुमान लगाए। कसैले केही भन्यो भने पनि प्रतिकार गर्न नसक्ने स्वभाव लिएर हुर्किएका थिए सिताराम कट्टेल धुर्मुस। उनको परिवारमा 3 जना भाइहरू थिए। उनी घरको जेठो छोरा थिए। प्राथमिक शिक्षा हुँदै एसएलसी गाउँबाटै पुरा गरेका धुर्मुसको परिवार चाहन्थ्यो छोराले गाउँकै विद्यालयमा अध्यापन गरेर बसोस्, तर धुर्मुसले गाउँमा रहने मन बनाएका थिएनन्। स्थानीय बोर्डिङ स्कुलमा पढाउनको निम्ति परिवारले अनुरोध गरे, तर धुर्मुसले जिद्दी गर्न थाले, म काठमाडौँमा गएर पेन्टिङ गर्छु, जसरी पनि पेट पाल्छु, त्यहीँ गएर अध्ययन गर्छु। शालीन परिवारमा जन्मेका धुर्मुसको रुचि चित्र बनाउने, रङ्गाउने चित्रकलामा थियो। बिस्तारै उनी हास्य व्यङ्ग्यमा लाग्न थाले। हास्य व्यङ्ग्यमा होमिनका लागि उनको आमाको जुन हँसाउने बानी थियो, उनीहरूलाई त्यही सङ्गतले सहयोग गर्यो। कुमार कट्टेल जिग्री सिताराम कट्टेल धुर्मुसको भाइ हुन्, जसले सबैको मनोरञ्जनात्मक कार्यक्रम भद्रगोलबाट आफ्नो हास्य व्यङ्ग्यको औपचारिक रूपमा सुरुवात गरेका थिए। परिवारको चाहना छोरा गाउँमै बसोस् भन्ने रहे पनि सिताराम कट्टेल धुर्मुसले काठमाडौँ त्यति ठूलो देशको राजधानीमा केही न केही गर्छु र ठूलो मान्छे बन्न सक्छु भन्ने आशा देखाएर परिवारको साथ सहयोग लिएर काठमाडौँ जान तयार भए। पुरा देश नै शोकमा भएका दिन राजा वीरेन्द्रको वंश विनाश भएको बिहानै 2058 सालमा चामल, झोला र 1700 रुपियाँ बोकेर काठमाडौँ छिरे। उनी परिवारको सहयोगबाट 2058 सालमा काठमाडौँ आए। काठमाडौँ आएर डेरा खोजे। खोज्दा खोज्दै बल्ल बल्ल एउटा डेरा पाए। उनी डेरामा बस्ने भए, तर एउटा ओढ्ने तन्ना बाहेक उनीसँग अरू केही थिएन। जनतन त्यही डेरामा बस्ने भए। खानाका लागि मिठो थिएन, छाक कटाएर खानु बाहेक विकल्प थिएन। उनले बन्दागोपीलाई पानीमा उमालेर खाए। राजधानी मात्र ठूलो हो, घरहरू मात्र ठूला हुन्, मान्छेको मन त झिङ्गा जत्रो पनि हुन्न। उनी राजधानीमा एक्लो भए। आफन्त चिने जानेको कोही थिएन। उनी त्यत्रो सहरमा हराए, कति रोए, कति अताली। त्यसको कल्पना उनको जीवनी पढ्ने र सुन्नेहरूले कहाँ गर्न सक्छन् र। उनी डेरामा बसेको पहिलो महिनामै उनको सबै पैसा सकियो। उनको आमा जति बेला बिरामी हुनुहुन्थ्यो, त्यो ऋण चुक्ता गर्नुपर्ने जिम्मेवारी काँधमा थियो। एकातिर घरको ऋण, अर्कोतिर जिम्मेवारी, एकातिर आफ्नो पेट पाल्न गाह्रो। उनी अब कसरी बाँच्ने सोच्न थाले। सोच्दा सोच्दै उनको दिमागमा आयो, अब केही न केही गर्नुपर्छ। उनले जे काम पाए पनि गर्ने निधो गरे। यसैबीचमा उनले डेरामा एक्लै बसेर डेराको भाडा तिर्न सक्दिन भन्ने बुझेपछि एकजना साथीलाई खोजेर राखे। त्यसपछि भने उनलाई सजिलो भयो। दुईजना मिलेर डेराको भाडा, बिजुलीको बिल तथा पानीको बिल तिर्न थाले। उनले दिन रात नभनी सबैकोमा काम मागे, काम खोजे। काम पनि त्यति सजिलै पाएनन्। बल्ल बल्ल भाँडा बेच्ने काम पाए। उनी त्यो काम भए पनि गर्नको लागि तयार भए। ग्यासको रेगुलेटर, किचनको भाँडा लिएर उनी काठमाडौँको चोक चोकमा पुगे। उनी आफूले गर्ने जुनसुकै काम पनि मन लगाएर गर्थे, जिउज्यान लगाएर होमिन्थे। उनीसँग भाँडा किन्न केही मान्छे आउँथे, तर केहीले किन्थे, केहीले हेरेर मात्रै फर्किन्थे। उनले डोकोमा सामान हालेर निस्किन्थे अनि चिच्याई चिच्याई भन्थे, आयो आयो ग्यासको रेगुलेटर, किचनको सामान, थाल, कचौरा आयो आयो भन्दै घाँटी सुक्ने गरी चिच्याउँथे। यदि त्यसरी नचिच्याउने हो भने उनी सोच्थे भरे बेलुका आन्द्रा भुँडी चिच्याउँछन् अनि महिनाको अन्त्यमा घर भेटी। उनले पत्रिका बेच्ने काम पनि गरे।
एकपटक यस्तो दुर्घटना भयो कि उनलाई नराम्रोसँग कसैले कुट्यो। सामान बेच्ने बेलामा ठग्छस् भनेर कसैले मजाले उनलाई लात्ती र हातले हिर्कायो। त्यसपछि त्यो काम पनि गर्न छोडिदिए। उनले काठमाडौँमा बस्दा जतिसुकै सानोमा सानो काम पनि गरेका छन्। उनले काठमाडौँमा रहँदा तेल किन्ने पैसा नभएर उसिने र बन्दागोपीको खाना समेत खाएका छन्। यसरी उनको सङ्घर्ष चल्दै गर्दा समेत उनी पढ्न छोडेनन्। उनलाई लाग्थ्यो नपढेको मानिस हेपिनुपर्छ। त्यसैले उनी रत्नराज्य लक्ष्मी क्याम्पसमा भर्ना भए। रत्नराज्य लक्ष्मी क्याम्पसमा अङ्ग्रेजी विषय पढ्न थाले। रत्नराज्य लक्ष्मी क्याम्पसमा पढ्दा उनले क्यान्टिनमा साथीहरू जम्मा गरेर जोक सुनाउने गर्थे। यसको पनि एउटा कारण थियो, ताकि साथीहरूले हिँड जोक सुना खाजा खाउला भन्लान् भन्ने उनको उद्देश्य थियो। तर बिस्तारै यसमा पनि केही नहुने देखेपछि यो जोक्स चुड्किला सुनाउने काम पनि बन्द गरे। जोक्स चुड्किलाले कति दिन पो बाँच्न सकिएला भन्ने महसुस गर्न थाले। तसर्थ जोक्स नसुनाउने निधो गरे। जब +2 सके उनी घर नघाटको महसुस गर्न थाले। उनले काठमाडौँमा अँध्यारो देख्न थाले। यसरी प्रगति हुँदैन भन्ने लाग्यो। त्यसपछि सिताराम कट्टेल धुर्मुसले गाउँ फर्केर हलो जोतेर जीवन गुजार्नु पर्ला, बेकारमा काठमाडौँ आइएछ भन्ने महसुस गरे। त्यसपछि सबै सामान बोकेर उनी घर फर्के। घरमा गएर काम गरिरहेको बेला आफ्ना साथीहरूले यही हास्यव्यङ्ग्य क्षेत्रमा धेरै राम्रो काम गरेको देखे। उनले सोचे, यस्तो त म पनि गर्न सक्छु, मैले पनि कलाकारितामा केही गर्नुपर्छ। त्यसपछि तुरुन्तै काठमाडौँ फर्के। काठमाडौँ फर्केर कलाकारिता सिक्न थाले। त्यही समयमा भेट भयो हास्यव्यङ्ग्यमा सङ्घर्ष गरिरहेका माग्ने बुढा केदार घिमिरेसँग। केदार घिमिरे पनि आफू जस्तै मानिसको खोजीमा थिए। यता सिताराम कट्टेल धुर्मुस पनि चाहन्थे एकजना साथी, जसको कारण साथी पाइयो भने हास्यव्यङ्ग्यमा केही गर्न सकिन्छ। यसरी उनीहरूको भेट भएपछि केदार घिमिरे र दुईजनाको व्यक्तित्व मिल्यो। त्यसपछि दुवैजनाले सँगै कलाकारितामा सङ्घर्ष गर्ने निदो गरे। जतिबेला मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको महजोडीले हास्यव्यङ्ग्यलाई नेतृत्व गरिरहेका थिए, त्यतिबेला हास्यव्यङ्ग्यमा पुनः अर्को जोडीको उदय हुँदै थियो, सिताराम कट्टेल र केदार घिमिरेको। दुवैजनाले नाटक सँगै सिक्थे, दिनहुँ भेट भइरहन्थ्यो। दुवैजना नजिकिए, गफहरू हुन थाल्यो, राम्रो साथी बने। त्यसपछि दुवैजनाले सल्लाह गरे र एउटा सडक नाटक देखाउने निदो गरे। स्क्रिप्ट लेखे, तयारी गरे अनि आनन्दले आफ्नो भूमिका निर्वाह गरे, जुन सडक नाटकले मान्छेहरूलाई लालायित बनाइदियो। त्यही बेलामा जितु नेपालले उनीहरूको सडक नाटक मन पराएर आफ्नो नाटक गीताञ्जलीको लागि भूमिकासहित निमन्त्रणा गरे। जितु नेपाल, सिताराम कट्टेल धुर्मुस र माग्ने बुढा केदार घिमिरे मिलेर गीताञ्जलीका केही श्रृङ्खलामा सँगै काम गरे। त्यसपछि गीताञ्जलीमा आफ्नो अस्तित्व नरहने बुझेपछि 2062 सालमा धुर्मुस र केदार घिमिरेले मिलेर मेरी बासै कार्यक्रमको सुरुवात गरे, जुन कार्यक्रम मिडिया हबको निर्माण थियो। यो कार्यक्रमले 600 भागभन्दा बढी भाग पुरा गरिसकेको छ। लगभग 350 भागसम्म सिताराम कट्टेल धुर्मुस र माग्ने बुढाले सँगै काम गरे। त्यसपछि माग्ने बुढा मेरी बासैमा देखिएनन्। केही समयपछि धुर्मुस पनि समाजसेवामा लागे र मेरी बासैमा उनीहरूको सहभागिता देखिन छाडियो। ठूलो पर्दामा धुर्मुसले 6 कान 6, वडा नम्बर 6 र सेन्टीभाइरस जस्ता चलचित्रमा कलाकारको भूमिका निर्वाह गरिसकेका छन्। कुञ्जना घिमिरे र सिताराम कट्टेल जीवनसाथी हुन्। सँगै कलाकारिता सुरु गर्ने क्रममा कुञ्जना घिमिरेलाई धुर्मुसले भेटेका थिए। त्यसपछि कुञ्जना पनि सरिक भएकी थिइन् मेरी बासै कार्यक्रममा। मेरी बासै कार्यक्रमले छोटो समयमा नै सफलता प्राप्त गरेको थियो। उनीहरूको यो सफलतासँगै धुर्मुस सुन्तलीको यात्रा प्रेमतर्फ लम्किरहेको थियो। अचम्मको कुरा के छ भने जो आफ्नो कुरा व्यक्त गर्न अप्ठ्यारो मान्ने स्वभावका थिए सिताराम कट्टेल, उनैले कुञ्जनालाई प्रेम प्रस्ताव राखेका थिए। सुरुमा त कुञ्जनाले आफू करियरमा फोकस भएको र तपाईँले पनि करियरमा ध्यान दिनुपर्छ भनेर टाढिन खोजिन्, तर पछाडि स्वीकार गरिन्। विवाह पूर्व पनि दुवैको घरमा आउजाउ रहिरहने गर्थ्यो र पछि 2065 मङ्सिर 14 गते विवाह भयो। मेरी बासैको राम्रो सफलता पश्चात सिताराम कट्टेल र कुञ्जनालाई देश विदेशका विभिन्न ठाउँमा आमन्त्रित गरिन थालियो।
देश विदेशको यात्रा पश्चात उनीहरूले अलिकति रकम जोहो गरेर घर किने। त्यसपछि आनन्दले जीवन चलिरहेको थियो। केही समय पश्चात एउटा बच्चा पनि जन्मियो। उनीहरूले छोरीको नाम सुबिहानी राखे। सन्तानको जन्म पश्चात उनीहरू अमेरिकाको कार्यक्रममा थिए। 2072 सालको वैशाख 12 गते देशमा भूकम्प गयो। त्यस समयमा देशमा एउटा ठुलो दुर्घटना हुन पुग्यो। देशका मानिसहरू चिच्याइरहेका थिए। त्यही भूकम्पले लगभग 9000 जना मानिसको मृत्यु र 22,000 मानिस घाइते भए। कति मानिसहरू घरबारविहीन भए। कतिले छोरा, कतिले आमा, कतिले श्रीमान, कतिले श्रीमती गुमाए। त्यही समाचारहरूले उनीहरूको जीवन खलबल्लिन पुग्यो अनि यहीँबाट सुरु भयो समाजसेवी भनेर धुर्मुस सुन्तलीको जन्म। धुर्मुस सुन्तलीको जीवन सही तरिकाले चलिरहेको बेलामा उनीहरूलाई चर्चाको कति पनि आवश्यकता थिएन, किनकि उनीहरूलाई आफूलाई चिनाउनको लागि त्यो समाजसेवाको कर्म गर्नु आवश्यक पनि थिएन। उनीहरूले हास्य व्यङ्ग्यबाट राम्रो नाम कमाइसकेका थिए। उनीहरूलाई कतिले नाम कमाउन समाजसेवा गरेको भने, कतिले दाम कमाउन भने, कतिले गर्ला र पनि भने। विश्वास गर्ने मानिसहरू सीमित मात्र रहे। त्यसपछि उनीहरू तुरुन्तै अमेरिकाको कार्यक्रमबाट फर्के। त्यसपछि खाद्यान्न लिएर उनीहरू पुगे सिन्धुपाल्चोक। त्यहीँबाट उनीहरूको समाजसेवाको यात्रा सुरु भयो। उनीहरूले विभिन्न पीडितहरूलाई सहयोग गर्नको लागि धुर्मुस सुन्तली फाउन्डेसनको निर्माण गरे। समाजसेवा गर्दै जाँदा सरसफाई दूत भएकोले उनीहरू टोयलेट निर्माणको लागि सामान लिएर सिन्धुपाल्चोकमा हिँडिरहेका थिए। धुर्मुस र सुन्तली अल्पत्र परेका मानिसहरूलाई देखेर विक्षिप्त थिए। उनीहरू सोचिरहेका थिए कसरी उनीहरूलाई घाँसबास दिलाउने र व्यवस्थित गर्न सकिएला। एक्कासी सुन्तलीलाई लाग्यो बस्ती बनाएर सहयोग गर्नुपर्छ। सुन्तलीले बस्ती निर्माणको लागि धुर्मुसलाई प्रेरित गरिन्। जब उनले प्रेरित गरिन्, धुर्मुस पनि सहमत भए। उक्त सहमति पश्चात बस्ती निर्माण गर्न जुटे। उनीहरूले सिन्धुपाल्चोकमा गिरान्चौर बस्ती निर्माण गरे। कोशीको बाढीबाट पीडित व्यक्तिहरूलाई शान्तापुर नमुना बस्ती निर्माण गरे। पहाडी नमुना बस्ती, मुसहर नमुना बस्ती जस्ता बस्तीहरू निर्माण गरे। बस्ती निर्माणको क्रममा उनीहरूले पैसा हिनामिना गरेको भनेर उजुरी पनि हालियो। त्यसरी निस्वार्थ समाजसेवा गर्दा पनि उनीहरूलाई नराम्रो ठानियो। उनीहरूको उक्त उजुरी प्रमाणित त हुन सकेन, तर उनीहरूलाई प्रत्येक पटक हतोत्साहित गरियो। तर उनीहरूको अभियानमा कसैले हौसला टुटाउन सकेन। उनीहरू निरन्तर लागिरहे। उनीहरूले बस्ती निर्माणको क्रममा सक्दो कोसिस गरिरहेका थिए। त्यति बेला पुनः रकम अपुग हुने भएपछि उनीहरू आफ्नो दुई तला घर बेच्नसम्म तयार थिए। त्यति बेला मानिसहरूले खुब बेच्यो, ल हेरौँ त सम्म भन्न भ्याए, तर सहयोग कतै न कतैबाट उठ्यो र त्यो दुःखले बनाएको घर बेच्नुपर्ने आवश्यकता रहेन। अहिले उनीहरूले राज्यले गर्नुपर्ने काम गरिरहेका छन्। जुन देशमा जब काम गर्नुपर्ने निकाय मौन हुन्छ, त्यसपछि सुरु हुँदो रहेछ कलाकार धुर्मुस सुन्तलीको जन्म। खेल जगतले देशलाई सही बनाउँछ, देशको आयस्रोत बढाउँछ, देशको मान गरिमा उच्च बनाउँछ, पर्यटकहरूलाई आमन्त्रित गर्छ, प्रत्येक जिल्ला जोडिन्छ र एकत्रित हुन्छ। यही चिजलाई बुझेर पुनः देश विकासमा लागि परे र निर्णय गरे गौतम बुद्ध रङ्गशाला निर्माण गर्ने। उनीहरू रोकिएनन्, उनीहरूको समाजसेवा निरन्तर चलिरह्यो। उनीहरू जब गौतम बुद्ध रङ्गशाला निर्माणको क्रममा थिए, उनीहरूलाई पुनः हतोत्साहित पार्न रङ्गशाला नै भत्काउने कोसिस गरियो। उनीहरू त्यसबाट केही टुटे पनि। देशका लागि मिलेर रङ्गशाला बनाऊ भन्दा पनि सहयोग पाइएन भनेर दुखेसो पनि पोखे। सबैको सहयोग मिलेपछि फेरि देश निर्माणको लागि लागि परेका छन्। उनीहरूले निर्माण गर्न लागेको रङ्गशाला सबै देशको लागि हो, यो हामीले बुझ्नुपर्छ र आफ्नो तर्फबाट तन मन धन लगाएर सहयोग गर्नुपर्छ। देशको मान गरिमा र भगवान बुद्धका स्वरूप धुर्मुस सुन्तलीबाट हरेक नेपालीले सिक्नुपर्ने कुराहरू छन्। नसिक्ने भए मरिगए हुन्छ, किनकि आफ्ना लागि मात्र त केवल जनावरहरू बाँच्ने गर्छन्। हामीले समाजको लागि पनि केही गर्नुपर्छ। धुर्मुस सुन्तलीले हामीलाई सिकाउँदछन्। नम्बर 1, देशभन्दा माथि केही हुँदैन। त्यसैले देशलाई अप्ठ्यारो पर्यो भने जहाँ भए पनि फर्कनुपर्छ, जसरी धुर्मुस सुन्तली अमेरिकाबाट अकस्मात फर्किएका थिए। नम्बर 2, आफ्नो जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्नुहोस्। राज्यले केही गरेन भनेर कोस्ने काम बन्द गर्नुहोस्। राष्ट्रभक्तिमा मुनाफा नहेर्नुहोस्। जसरी धुर्मुस सुन्तलीले आफ्नो सर्वस्व दिए देशका लागि, त्यसबाट केही सिक्नुहोस्। नम्बर 3। अनि अन्तमा सिकाउँदछन्, श्रीमान श्रीमतीको सम्बन्ध सुमधुर हुनुपर्छ। एकले अर्कोलाई सम्मान गर्नुपर्छ। धुर्मुसले सुन्तलीको पर्सबाट उनलाई नसोधी एक रुपियाँ पनि निकाल्दैनन्। तपाईँ पनि त्यति नै इमान्दार बन्नुहोस् र जीवनसाथीलाई पनि धुर्मुसले जत्तिकै सम्मान दिनुहोस्। तपाईँको परिवार बदलिनेछ अनि यसै गरी बदलिँदै जाँदा एक दिन देशको मुहार नै बदलिनेछ।